राख्नुभन्दा पहिला के गर्न चाहन्छु भने, के बोल्न चाहन्छु भने, यहाँ तीन प्रकृतिको हाम्रो सुरक्षा व्यवस्था हुन्छ र त्यही अनुसारको आचार संहिताको कार्यान्वयन व्यवस्था हुन्छ। हामी प्री पोलिङको अवस्था, पोलिङ र आफ्टर पोस्ट पोलिङ, हामी तिनवटा कन्सेप्टबाट सुरक्षाको व्यवस्था प्रबन्ध गर्छौँ। हिजो मात्रै केन्द्रीय सुरक्षा समितिले जति पनि स्थानीय तहको सुरक्षा सम्बन्धी एउटा रणनीति तयार भएको छ, त्यही रणनीति अन्तर्गत हाम्रो सुरक्षा रणनीति रहन्छ भने त्यही सुरक्षा रणनीतिकै अङ्गको रूपमा आचार संहिताको उल्लङ्घन भइरहेको घटनाको सूक्ष्म रूपमा हामी हेर्छौँ। किनकि प्रत्येक मैले स्थानीय तहको अघिल्लो निर्वाचन, त्यसपछि प्रदेश र सङ्घको निर्वाचनको अनुभवबाट पनि मैले सिकेको तपाईँलाई सेयर गर्न चाहन्छु। अघि नै भनेको निर्वाचन आचार संहितालाई अक्षरांश रूपमा पालना गर्नुहुनेछ, किनभने यदि पालना भएन भने मैले तपाईँलाई भने खेलको नियम हो, यसले तलमाथि हुनसक्छ। यसले साँच्चै रूप भन्ने हो भने निर्वाचनको निष्पक्षता भन्दा पनि हामी शान्ति सुव्यवस्थामा अलिक जोड्न चाहन्छु। तपाईँको जब आचार संहिताको उल्लङ्घन हुन्छ, उल्लङ्घन हुने बित्तिकै दलहरूको बिचमा हामीले सुन्ने गरेका छौँ, तपाईँहरू उजुरीको प्रक्रिया होला, त्यो उजुरीको प्रक्रिया मात्रै होइन, त्यसमा विभिन्न दलहरूको बिचमा अस्वस्थ प्रतिस्पर्धा हुन्छ। तपाईँ आदरणीय दलहरू हुनुहुन्छ, दलहरूको बिचमा अस्वस्थ प्रतिस्पर्धा हुन्छ, अस्वस्थ प्रतिस्पर्धाले अस्वस्थ वातावरण सिर्जना गर्छ, यसले शान्ति सुव्यवस्था खलबलिन्छ। हामीले चाहेको हामी साँच्चैकै रूपमा जो सार्वभौम सत्ता सम्पन्न नेपाली जनता र आफ्नो सोभरेन अधिकारको प्रयोग गर्नेबाट वञ्चित हुन्छ। त्यस अर्थमा पनि हामी निर्वाचन आचार संहिताको मलाई आशा छ सबैले प्रभावकारी रूपमा कार्यान्वयन गर्नुहुनेछ, पालना गर्नुहुनेछ। हामीले तिनै दलहरू मूलभूत रूपमा चौथो चारवटा दलबाट चाहिँ यसको कमिटमेन्ट पनि प्राप्त भइसकेको छ। पहिला कुरा चाहिँ आचरण, दलहरूको आचरणमा यो डिपेन्ड गर्छ। यदि दलहरूको आचरणै ठिक भएन भने आचार संहिताको चाहिँ जतिसुकै कुरा वकालत गरे पनि कार्यान्वयन चाहिँ नहुन सक्छ। हामीले एकले एकलाई हेर्ने, एकले अर्कोलाई हेर्ने, जति पनि हाम्रो स्वार्थहरू छन् ती स्वार्थहरू चाहिँ स्वार्थको आफू अनुकूल चाहिँ प्रयोग हुन सक्छ। स्वार्थको आफू अनुकूल प्रयोग भइसकेपछि हाम्रो सबै संयन्त्रहरू, यहाँ तिनवटा संयन्त्रहरू, मूलभूत रूपमा दुईवटा संयन्त्र यहाँ क्रियाशील छ। एउटा स्थानीय तहमा जुन स्थानीय निर्वाचन अधिकृतको अध्यक्षतामा हुन्छ, एउटा श्रीमान मुख्य न्यायाधीश मुख्य निर्वाचन अधिकृतको अध्यक्षतामा चाहिँ दुईवटा समिति बनाएका छन्। र यति मात्रै होइन, हाम्रो प्रत्येक युनिटहरूमा साँच्चै हेऱ्यौँ भने 40वटा हाम्रो पर्मानेन्ट युनिटहरू छन्, 29वटा चाहिँ हाम्रा पोस्टहरू छन्, हाम्रा 69, 70 भन्दा बढी प्रहरीका युनिटहरू छन्, सशस्त्र प्रहरीको 33को युनिट छ। त्यसमा अरू जति पनि युनिटहरू छन् ती युनिटहरू मार्फत चाहिँ हाम्रो यसको प्रभावकारी अनुगमन हुन्छ।